प्रशस्त अनि सुन्दर ती हरियाली चियाका बुट्टाई बुट्टाहरूले सजिएको यो हाम्रो पहाडकी रानी दार्जिलिङ। साँच्ची नै हो दर्शकवृन्द, यो हाम्रो पहाडकी रानी दार्जिलिङ। आज यसै दार्जिलिङको यस डालीदेखि केही मुनि यो Bloomfield Orange Valley Tea Garden हो अहिले म आइसकिसकेको छु। र विशेष यहाँ आउनको मुख्य कारण के छ भन्दाखेरि अगावै तपाईँहरूलाई मैले भन्दै आइरहेको छु कि ती भिरभित्र लुकेर बसेका ती चेहराहरू छन् नि दर्शकवृन्द। यहाँ यस्ता महान व्यक्ति छन्, यति प्रतिभाशाली छन्। उहाँ प्रतिभाशाली मात्र नभएर म भन्दै आइरहेको छु, उहाँ बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ र विशेष उहाँ हुनुहुन्छ हाम्रा बहुप्रतिभाशाली सुनिल राई। आजको यस श्रृङ्खलामा हजुरहरूलाई म सुनिल राईको निजी वासस्थानतर्फ गएर म उहाँसँग केही भलाकुसारी गर्न गइरहेको छु दर्शकवृन्द। र दर्शकवृन्द, म अहिले घरि यो ओरेन्ज यो भ्यालीको चाहिँ यो एउटा है ओरेन्ज भ्यालीको गाउँमा म अहिले आइसकिसकेँ। यो चाहिँ रातो छप्पर जुन चाहिँ देख्नुहुँदैछ, यो चाहिँ हाम्रो सुनिल राईज्यूको घर, निजी वासस्थान यहाँनिर छ। यसै घरमा उहाँ है अब बस्दै आइरहनु भएको छ गए 19-20 सालदेखिको। अनि यो चाहिँ तपाईँको एउटा ओरेन्ज भ्याली गाउँ एउटा, यसलाई सायद डाली कमान भन्छ। गाउँको नाम चाहिँ के हो? ए हुन्छ हुन्छ हुन्छ। यो डाली कमान, यो एउटा डाली कमानको एउटा यो कोठी लाइन, यो फ्याक्ट्री चाहिँ अलिक तलदेखि अलिकति माथिपट्टि छ, यो फ्याक्ट्री चाहिँ अलिक तल्लोपट्टि छ र यो कोठी लाइनमा चाहिँ मैले आइसकिसकेको छु र उहाँसँग मेरो अगावै बातचित भइसकिसकेको छ र सायद उहाँले पर्खिरहनु भएको होला। पारिपट्टि देख्नुहुँदैछ नि दर्शकवृन्द, यो चाहिँ तपाईँको रेसीहाट टी गार्डन। त्यो रेसीहाट टी गार्डन यो पारिपट्टिको यति रमाइलो छ, हेर्नुहोस् न, शान्त वातावरण, शान्त वातावरण। आउनुहोस् दर्शकवृन्द, उहाँको निजी वासस्थानमा म लिएर गइरहेको छु। हेलो सुनिलज्यू, नमस्ते।
नमस्ते, कुशल मङ्गल।
जति नै हुनुहुन्छ? निकै पर्खिनु पर्यो कि के कसो है?
होइन, ठिकै छ।
ठिकै छ नि है, त्यति ढिलो त भइएन, अलिक बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ।
तपाईँहरूलाई अब यसो आउँदाखेरि बाटो असुविधा भयो होला।
होइन ठिकै छ, त्यतिको बाटो अलिक राम्रै रहेछ त्यतिको, र पनि अलिकति निकै अब आउनुको लागि चाहिँ अलिकति अब के भन्छ सोधीखोजी गर्दै आउनुपर्ने हुन्छ होइन, त्यसले गर्दा अलिकति समय लागिहाल्यो।
हजुर हजुर।
र कस्तो हुनुहुन्छ अन्त? टप्पै ठिकै हुनुहुन्छ?
अहिले अब एक प्रकार अब चलिरहेछ, घर संसार चलिरहेछ, जिन्दगी यतिकै हो।
चलिरहेछ चलिरहेछ। र दर्शकवृन्द, म आइपुगिसकिसकेँ उहाँसँग मेरो अब है उहाँले पर्खिरहनु भएको रहेछ अनि म आइपुगिसकिसकेँ। आउनुहोस् दर्शकवृन्द, अब उहाँसँग म केही है भलाकुसारी गर्न म गइरहेको छु। हेरिहाल्नुहोस् दर्शकवृन्द, यहाँबाट दार्जिलिङको नजारा यसरी देखिन्छ यहाँबाट है। साँच्ची नै हो, त्यसैले भनिन्छ नि साइली माइली दार्जिलिङ कस्तो छ, दार्जिलिङ सहर बत्तीको रहर वैकुण्ठ जस्तो छ। म भन्दै आइरहेको छु दर्शकवृन्द, तपाईँहरूलाई हेरिहाल्नुहोस् दार्जिलिङको नजारा। यति बेलुका झन् कस्तो देख्छ होला है उज्यालोमा त है, बत्तीको उसमा त।
एकदमै मजाको देख्छ। अब यहाँ बसेर अब राति हुँदा चाहिँ अब एक प्रकार एउटा म्युजिक सुन्दै उता दार्जिलिङको त के के भइरहेछ, कसो भइरहेछ थाहा पाइहाल्छ क्या यहाँबाट। यहाँ मजाले बस्यो, एकदम धुनमा म्युजिक सुन्यो, बस्यो, बजायो, जे जे गरेर मन लाग्छ, आफ्नै घर त हो, यही गरिन्छ। फुलहरू रोपाइ हुन्छ।
यति राम्रो फुलहरूले सजाइएको छ है, वा। अनि यो हेरिहाल्नुहोस्, उहाँको वाद्यवादनहरू सबै यहाँनिर यसरी राखिएको छ दर्शकवृन्द है। यसको पनि केही क्षण बाद म उहाँसँग अवश्य कुराकानी गर्नेछु।
यो सबै क्याम्पस यो चाहिँ अब मलाई एउटा के गर्नु कोरोनाले चाहिँ सिकायो, घरमा बसेर के गर्नु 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 भन्दा, तर मैले अब यसो कमान बस्तीमा बसिरहेको छु, कमान बस्तीमा बसिरहेको छु, केही न केही त गर्नुपर्छ होइन, नयाँ कुरो चाहिँ केही न गर्नुपर्छ।
टाइम पास है।
यो सबै हाम्रो लोकल बाँसको बनाएको, यो सब ह्यान्डमेड मैले नै आफ्नो हातले बनाएको।
आफूले बनाउनु भएको? वा।
यो सब ह्यान्डमेडहरू, यो बनाउनु अलिक साह्रो छ, यिनीहरू निकै बहुत साह्रो पर्छ। यो बाँस चाहिँ आसाम बाँस हो, यो सब लोकल बाँसहरू यो हाम्रो,
ए यो चाहिँ आसाम बाँस भन्छ यसलाई चाहिँ।
यसलाई चाहिँ आसामबाट आएको यो बाँस।
ए उतैबाट मगाउनु भएको तपाईँले?
हजुर, यो सबै हाम्रो यो अहिले सुँगुरको खोर बनाउँछ। यो अहिले अलरेडी यो बनिँदैछ, अब यसमा पलिसिङहरू छ, अलिक फिनिसिङ भएको छैन।
ए यो चाहिँ यसलाई चाहिँ के नामकरण गरिन्छ?
पहिला मैले नामकरण चाहिँ के देख्छु नि, जब मैले चाहिँ यो बजाउँदाखेरि यो यिनीहरू चाहिँ मैले अब अहिले यो कङ्गोहरू बज्छ नि, त्यहाँदेखि यो चाहिँ मेरो यलम्बर बाजाहरू, यो यलम्बर बाजाहरू यो चाहिँ अब बनिँदैछ।
अरे बाफ्रे, यो जुन चाहिँ पलिस गरेको पनि त्यही हो?
यो सबै यो अब यसको अलिकति यो अलिक सुक्नु, हजुर हजुर,
यो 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 पलिस यो पनि
यो बनिन्छ कि बजाउने चाहिँ अहिले सुनाउँला तपाईँलाई अलिकति है।
बजाउने चाहिँ त्यही हो। आमामामा, दामी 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 दामी।
यो सबै यो खैँजडी, अब यो चिजहरू त हराइसक्यो अब।
दर्शकवृन्द आउनुहोस् है, अब उहाँसँग म केही उहाँको है अब परिचय गर्न म गइरहेको छु। र विशेष गरी अहिले हामी यो दार्जिलिङको डालीदेखि मुनि यहाँनिर यो तपाईँको ओरेन्ज भ्याली भनेर चाहिँ भनिने गर्छ, यसलाई ब्लुमफिल्ड पनि भनिने गर्छ, अनि यसलाई कोठी गाउँ पनि भनेर भनिने गर्छ। धेरै नाम छ यहाँनिर है। यसैको यस कोठी गाउँको यो मध्य भागमै उहाँको एउटा निजी वासस्थान छ भनेदेखि अहिले घडी म उहाँसँग आइरहेको छु र अब परिचय गर्न जाउँ। किनभनेदेखि उहाँ चाहिँ एक बहुप्रतिभाशाली हुनुहुन्छ। मैले अगावै भन्दै आइरहेको छु, उहाँ एकजना कमेडियन डान्सर पनि हुनुहुन्छ। अनि कमेडियन डान्सर मात्र नभएर उहाँले आफै स्वयंले यो बाँसको विभिन्न थरीको हाम्रो है एउटा जुन चाहिँ एउटा जातीय जुन चाहिँ एउटा वाद्यवादनहरू छन् उहाँले बनाउनु भएको छ। उहाँले एक दुईवटा सुनाउनु पनि हुनेछ है। अब यसै सम्बन्धी उहाँसँग परिचय गर्नु। नमस्ते सुनिलज्यू, हजुरको वासस्थानमा म अहिले आइपुगिसकिसकेँ है।
नमस्कार हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद है, मेरो वासस्थानमा यस्तो पाउ कष्ट गरिदिनु भएको। सर्वप्रथम के हो भने एउटा कलाकारको घरमा आउँदाखेरि एउटा सत्कार कलाकारले एउटा गरेको मेरो नियम चाहिँ त्यस्तो छ है। एउटा किनभने एउटा माया एउटा मोह भन्ने कुरो चाहिँ सधैँभरि नै रहिरहन्छ। अनि तपाईँलाई सर्वप्रथम तपाईँको यो जुन तपाईँको कर्म गर्नुहुँदैछ है, यो अब प्रतिभाशाली खोज गरिरहनु भएको छ, तपाईँको लागि सर्वप्रथम मेरोबाट मेरो घरमा आइदिनु भएकोमा तपाईँलाई एकदमै welcome छ।
ओके, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद।
यस्तो टाढोबाट खोजेर आएर मेरो घर कसरी अब देख्नुभयो, कहाँ थाहा पाउनुभयो, कसरी अब कन्ट्याक्ट पाउनुभयो, अब मलाई खोज्दै खोज्दै आउनुभएको छ भने तपाईँलाई त मैले एउटा माया नदेखि त भएन। तपाईँको शिर उच्च होस्, तपाईँको भविष्यहरू आउने यो तपाईँले जुन कर्म गर्नुहुन्छ कसैले पनि तपाईँलाई यसमा फिडब्याकहरू चाहिँ राम्रो राम्रो दियोस् भन्ने चाहिँ मेरो भगवान् महाकाल बाबालाई एउटा एकदम प्रे छ।
हस्, तपाईँलाई पनि धेरै धेरै है अब बधाई छ। तपाईँले मैले है किनभनेदेखि तपाईँलाई एउटा मैले अब के देख्दैछु भन्दाखेरि दार्जिलिङमा यस्ता व्यक्ति तपाईँ हुनुहुन्छ सायद है दार्जिलिङमा सायद बिरलै नै होला होइन र। अब अरू त सायद मैले देखेको छुइनँ, किनभनेदेखि दार्जिलिङमा तपाईँ जस्तो एउटा व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ अब नचिन्ने सायद को चाहिँ होला।
होइन होला
अनि तपाईँ आफू दुःखमा आफूलाई आफूभित्र अब दुःख भए तापनि तपाईँले अरूलाई सधैँ नै हँसाएर ल्याइराख्नु भएको छ। यो नै तपाईँको कलाकारिता हो, यसको चाहिँ हामी सम्मान गर्छौँ क्या।
त्यो हँस्नु, यो चाहिँ सबै इफेक्टहरू हो, यो इफेक्टहरू है। यो हामीले यो चाहिँ मैले भर्खर आफू सबै कुरो हुँदा हुँदा पनि एउटा केही न केही गाँजाको टोपी है, यो चाहिँ यो प्योर गाँजाको है, हामीले जो खान्छ गाँजा, यो प्योर गाँजाको टोपी यो चाहिँ मैले काठमाडौँबाट मगाएको है।
गाँजाको
अनि हामीले चाहिँ अब यस्तो चिजहरू चाहिँ यो लगाउँदाखेरि चाहिँ अब टाउको दुख्दैन। यो म आफै लगाउँछु, यो म आफै लगाउँछु। म कता अब टाउको एकदम पेन भयो भने चाहिँ हुनु चाहिँ एउटा मेडिसिन सबै कुरो हाम्रो जडीबुटीमा छ भन्छ है। त्यो हुँदाखेरि अब जस्तै यो एलोभेराहरू मैले राखेको छु, यो एलोभेराहरूको पनि मेडिसिन छ भनेर मैले यसमा राखेको। यसमा धेरैवटा कामहरू छ। यो गाँजाको टोपीले चाहिँ तपाईँहरूले पनि पायो भने लाउनुहोस्। यो गाँजाको टोपी यो चाहिँ है, यो गाँजाको प्योर गाँजा हो, टाउको दुख्दैन।
के राम्रो है।
अन्त मैले यो फिलहाल अहिले यो त अब देखिहाल्नु भयो, यो तामाङ सेलो नाच्यो पारङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा। मुखले ठिक्क मनले ठिक्क पो हो कि मुखले टिक्का बाल टिक्का पारेको हो कि रात दिनको झगडाले माइत जानु पर्ने हो कि। यो चाहिँ हाम्रो तामाङहरूको लागि है, यो तामाङ दाजुभाइ दिदीबहिनीहरूको लागि कस्तो बजायो के बजायो त्यो तपाईँहरूले चाहिँ अब जान्नुहोस् है। यो चाहिँ
विशेष गरी तपाईँले है स्टेजमा प्रोग्राम गर्दाखेरि तामाङ सेलोमा डान्सहरू गर्दाखेरि यसलाई तपाईँले प्रयोगमा ल्याउने गर्छ।
प्रयोगमा ल्याउँछु। यो जस्तै अब यो मेरो सबै प्रयोगमै चल्ने हो, किनभने आफूले जुन पर्फर्मेन्स गर्दाखेरि के माग्छ त पब्लिकले, डिमान्ड गर्छ है। तामाङ सेलो नाच्दाखेरि डम्फु खोज्दा खोज्दा हुन्छ क्या अहिलेको जमानामा चाहिँ। अहिलेको जमानामा डम्फु भनेको यो 32 घेरा हुन्छ यसमा, यहाँ बाख्राको छाला लागेको हुन्छ है, 32 घेरे है यो घेरा। त्यहाँदेखि फेरि अरूले भन्ला त्यो तिमीलाई फेरि क्वेसन गर्ला कि यो घेरा चाहिँ कति हुन्छ भनेर क्वेसन पनि गर्छ है। तपाईँहरूलाई मैले अलरेडी बताइदिएको छु है। 32 घेरा हुन्छ, एउटा खेप्टा हुन्छ यहाँ, एउटा ढुकुर हुन्छ। यो चाहिँ पुरै छैन यसमा, यो पुरै छैन, एउटा ढुकुर चरा हुन्छ, त्यो चाहिँ ढुकुरले चाहिँ हिर्काउने, अब जस्तै क्र्याप क्र्याप ठक ठक गर्ने हुन्छ। यहाँनिर खेप्टा हुन्छ, एउटा खेप्टा हुन्छ, त्यो खेप्टाले चाहिँ तानेको हुन्छ, तान्ने हुन्छ।
ठ्याक्कै हुन्छ।
यो 32 घेरे डम्फु। अनि मैले अन्त यसरी नै अघि तपाईँलाई मैले बताइदिइहालेँ नि है, यो पश्चिमी चुट्का, यो चाहिँ म एकछिन बसेँ है।
हुन्छ।
खुट्टामा निल परे पर्ला झ्याउरे म ननाची छाड्दिन, खुट्टामा निल परे पर्ला झ्याउरे म ननाची छाड्दिन, ननाचे नाचे जै गर झ्याउरे म ननाची छाड्दिन। हा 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 हा, के को टालो के को टालो मखमली टालो, कोइली जस्तो सोल्टिनीलाई कसले भन्छन् कालो, हा हा हा, पिरतीको जालो हो कि माकुरीको जालो, म त कोही पराई होइन मेरी आमै तिम्रै दाइको सालो, है है खुट्टामा निल परे पर्ला झ्याउरे म ननाची छाड्दिन, ननाचे नाचे जै गर मर्केला बारुली कम्बर।
दामी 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 दामी।
यो चाहिँ यसरी नाचिएको थियो हामीले हो, अन्त त्यो यसरी यसरी नाच्थ्यो हो।
फर्स्ट सुरुवात चाहिँ तपाईँको
अन्त यो चाहिँ सुरुवात चाहिँ यहीँबाट, अहिले त्यस्तै म कम्बरै भाँच्दैछु अहिलेसम्म।
फर्स्ट सुरुवात चाहिँ त्यति बेला। होइन, विशेष अलिकति तपाईँलाई एउटा भित्री कुराहरू पनि एउटा यसो अलिकति जान्न पाऊँ कि भनेर अलिक टेक चाहिँ गर्दैछु।
हजुर
अनि जुन तपाईँले चाहिँ एउटा जुन चाहिँ एउटा नृत्य गर्नुहुन्छ है त, यो तपाईँले चाहिँ अब नृत्य चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा अब हुन त तपाईँ पुरुष हुनुहुन्छ, र तपाईँले प्राय तपाईँले कमेडियन डान्स गर्दाखेरि त त्यो पुरुषमै तपाईँले गर्नुहुन्छ, अनि यो साडीहरू लाएर पनि तपाईँले नृत्य गर्नुहुन्छ नि, यस सम्बन्धी अलिकति दर्शकवृन्दहरूले जानकारी उहाँले अब इच्छुक भइरहेको छ, त खास चाहिँ किन चाहिँ भन्ने चाहिँ एउटा जानकारी।
हजुर, यो एउटा कला हो, यो एउटा कला हो। कला, यो कला सबैपट्टि छन्। कला भन्ने कुरो चाहिँ हामीले चाहिँ एउटा कसो नि, एउटा म एउटा लोग्ने मान्छे भएपछि अब हाम्रो कतिजनाले एउटा लोग्ने मान्छे चाहिँ हुनु पऱ्यो नि।
बालबच्चा भएको होइन, तपाईँ त लोग्ने मान्छे हो।
त्यही एउटा मञ्च चाहिँ हामीलाई एउटा प्लेटफर्म, एउटा भगवान् माताले दिनुभएको, सरस्वती माताले दिनुभएको त्यो उपदेश हो। तिमीले यहाँबाट गरी खानुपर्छ, तिमीले यहाँबाट सुध्रिनुपर्छ, तिमी यहाँबाट ठुलो मान्छे बनिनुहुन्छ। त्यो मञ्च बनाइदिएको, त्यो मञ्चमा भित्र मात्रै म पस्दाखेरि मैले मेरो लागि मात्रै नहेर त्यो आउने हाम्रो जुन श्रद्धाहरू हुन्छन्, हाम्रो यहाँनिर अडियन्सहरू आएको हुन्छ, उहाँ कुन भावले आएको हुन्छ, के पो पाउँछु त्यहाँ, कति प्रोग्राम कस्तो राम्रो छ कि नराम्रो छ कि, उनीहरू पनि कन्फ्युज होस् क्या त्यहाँनिर। म केटी भएर जो म वेशभूषा म चेन्ज गर्छु, तर त्यसको एउटा महत्त्व छ क्या। म एउटा कला भएपछि, कलाकार भएपछि मेरो कला चाहिँ के के छ त भन्दाखेरि अब मैले अहिले म कमेडियन पनि नाचिहाल्नु पर्ने, अहिले त्यो कोही पनि भइहाल्यो, त्यो चाहिँ भन्ने बाटो अरूलाई नदिउँ।
म कलाकार हो भने चाहिँ म कलाकार जस्तो भएर बस्नुपर्छ भन्ने चाहिँ एउटा म यी अब देखिरहन्छु। म अहिले यो हिमालयले ढाकेको कान्छ, म काठमाडौँमा नाचेको यिनीहरू, यो हिमालयले ढाकेको काठमाडौँमा नाचेको। तर मलाई एउटा जसमा कि मलाई यो उयो गर्दाखेरि मेरै छेउमा एउटा स्मोक गर्ने एउटा केटी आयो, तर म एउटा ड्रेस फेर्दै थिएँ, तर ऊ त्यो त्यहाँनिर मैले अलिकति मेरो भोइसले नै म नगरेको ऊ लज्जा पर्ने थियो। अब छक्कै पऱ्यो क्या, केटा पो रहेछ भनेर। भिन्नता केही छैन, म केटा हो, तर म कलाकार हो, तर बहिनी तिमीले यस्तो स्मोक गर्नु हुँदैन भनेर झुक्काउनु पनि पऱ्यो नि त, झुक्काउनु पनि पऱ्यो। तर झुक्किन्छ हामी आफै, अब केटा केटी हुइदिन्छ, केटी केटा भइदिन्छ, बरु केटा पनि हुइदेऊ केटी पनि हुँदैन, बिचको चाहिँ त कला क्षेत्र चाहिँ सीमितमा राखिदियो
त्यसैलाई भन्छ पक्का आफूभित्र लुकेको कला।
लुकेको कलाकार।
अनि मैले सुन्नुमा आएको छ, तपाईँले जब स्टेजमा जानुहुन्छ नि, स्टेजमा जानुहुन्छ तपाईँ, स्टेजमा जाँदाखेरि तपाईँ त अब अलिकति भए पनि मेकअप त गर्नु पऱ्यो नि त, होइन र?
हजुर,
अन्त मैले सुन्नुमा आएको थिएँ कसैबाट, है त, तपाईँको मैले सोध्दै जाने कसैबाट सुन्नुमा आएको थियो, यदि तपाईँ स्टेजमा जाँदा तपाईँ स्वयं आफ्नो मेकअप आफैले पो गर्नुहुन्छ भनेर मैले सुन्नुमा आएको थिएँ। यो के?
त्यो चाहिँ किनभने आफूलाई त्यो नेचर जो मैले त्यो गीतलाई सोचेको हुन्छु, सम्झेको हुन्छु, त्यो बिगारिदिन्छ क्या कोही बेला मेकअप म्यानहरूले बिगारिदिन्छ। अब मैले यो चाहेको छु, मेरो यहाँ बिन्दी टिका मलाई अर्को रातो चाहेको छ, उसले कालो लगाइदिएको हुन्छ। मेरो परेला छ भए छ, मेरो परेलालाई अब मैले यस्तो बनाउनु छ भने कता के बिगारिदिएको हुन्छ, बरु प्लिज म आफै गर्छु भनेपछि म आफै स्वयं म अहिलेसम्म पनि म स्टिल म आफै मेकअप गर्छु, आफै वेशभूषा गर्छु। मैले अहिलेसम्म चाहिँ कसै सहायता लिएको छुइनँ, लिँदिनँ भने म, किनभने लिँदिनँ भने किनभने म मेरो जेमा कम्फोर्टेबली जे हुन्छ त्यो चाहिँ खुस्क्यो भने पनि त्यो पनि एउटा कला हो, ट्यालेन्ट हो।
कसैको सहायता? अरे बाप, लिँदैन पनि।
त्यसलाई निहाल्नु, सम्हाल्नु, त्यो गर्नु नगर्नु त्यो कला क्षेत्र। कसैको हाम्रो अहिले नृत्य हेर्नुपर्छ, कसै नाचिरहेको हुन्छ यहाँ फक्क खोजेको त्यो त्यो के गरौँ गरौँ, तर त्यसमा पनि छ कि यहाँनिर पटुकाको फुस्केको छ भने त्यो झऱ्यो, त्यसलाई टपक्क टिप्यो, खपक्क हाल्यो, नाच न, त्यो नै कला हो।
त्यसलाई नै कन्टिन्युस ल्याउनु।
कन्टिन्युस ल्याउनुपर्छ, किनभने हामी कन्फ्युज हुन्छ क्या मान्छे कन्फ्युज हुनु लागि चाहिँ अब जस्तै अब कोही बेला म पनि नाच्छु, नाच्दाखेरि कोही बेला स्वयं मेरो यो खुट्टामा हाम्रो भानुवनमा सिल्भर जुब्लीमा भानुवनमा हाम्रो सिल्भर जुब्ली कार्निभल सिङ्गर गर्दाखेरि यो मैले कार्निभल सिङ्गर डान्स गर्दाखेरि यो खुट्टामा काँटी गाडेको थियो। यसरी चङ्खेको गीतमा नाच्दाखेरि यसरी बस्दाखेरि चाहिँ यसरी उफ्रेर बस्दाखेरि यहाँ काँटी ख्वाप्प बस्दाखेरि अब यहाँ गाड्यो काँटी, तर मैले त्यसलाई नै मेरो दुखेको लागि मैले त्यसलाई समातेर गर्दा त्यो नै मेरो राम्रो भयो, त्यही नै सक्सेस।
त्यो नै राम्रो भयो। अब मान्छेले यादै छैन।
मान्छेले याद छैन मलाई चोट लाग्यो, चौरस्ताबाट यो कुर्कुच्चा फुट्यो, थाहा छ धेरैलाई मान्छेलाई त यो चौरस्ताबाट यो तामाङ सेलो गर्दा त्यो सानो स्टेज छ नि, त्यो झन्डै 7 फुट जस्तो होला त्यहाँबाट झर्दाखेरि यो कुर्कुच्चा फुट्यो। जम्प गर्दाखेरि मेरै साथीसँग नाच्दाखेरि तामाङ सेलामा गरेर भङ्ग त्यहाँबाट गर्दाखेरि हजुर त्यहाँबाट म झर्दाखेरि त्यो म चाहिँ जोसमा त्यहाँबाट चाहिँ झर्दाखेरि चाहिँ यो कुर्कुच्चा फुट्यो।
ए त्यो प्रोग्राम मैले हेरेको थिएँ,
अब म त भयङ्कर भयो नि, वा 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 भयङ्कर भयो, भयङ्कर भरे भन्दा त एकछिन कति आधी घन्टा जस्तो भेटमा त यहाँदेखि त पोल्दै आयो।
मान्छेको दर्शकको अगाडि चाहिँ जम्प गर्यो भनेर।
र पनि म जाँदैछु घर जाँदैछु, भोलि भरैपल्टदेखि त खुट्टा त यो खालको भइरहेको रहेछ, यो खालको भइरहेको रहेछ।
हो।
तर मलाई त्यो नै झर्नु नै त्यो मेरो लागि सक्सेस भयो, त्यो नै मेरो सक्सेस भयो। कति कुरो चोट पाउनुपर्छ कलाकारले, तर त्यस्तो चोट होइन, र त्यो कतिवटा सिक्नुपर्ने अध्ययन।
चोट पाउनु पर्ने।
अहिले चाहिँ म चाहिँ जब त्यो नाच्दाखेरि अलिकति स्टेजमा के चोटपटक लागेन भने चाहिँ त्यो मैले गरिनँ रहेछु भन्ने फिल हुन्छ क्या मलाई। भनेको यसो तान्दाखेरि ताने त तर मेरो नै फोर्सले गर्दा मेरो हात भाँच्यो, त्यहाँनिर यो हात त झऱ्यो त यसरी, त्यहाँदेखि यो हात चाहिँ यसरी ख्वाप्पै यसरी हालेर यसरी नाचेको, यसरी ए दुखिरहेको छ, कुकुमा चाहिँ हात चाहिँ अब यसरी नाच्दाखेरि त्यो पनि मेरो त्यो हिस्ट्रीमा।
आम्बो।
त्यहाँदेखि अहिले हात जस्तो गरेर त्यो मेरो एउटा एक एकवटा भइरहन्छ क्या, पाएन।
दर्शकले याद पाएन। कमेडियन रोल गर्यो तपाईँले,
तर मलाई एकछिन बाद त्यो प्रोग्राम सकेपछि चाहिँ त्यहाँदेखि चाहिँ थाहा भयो कि हात फुस्किएर म आएर त तुरुन्तै फेरि डक्टर पट्टि लागेँ है।
दुख्नु थाल्यो त्यो त। अब
त्यसरी नै मलाई मजा लाग्छ क्या यो आफ्नो कला क्षेत्र चाहिँ त्यसरी नै
है, बहुत बहुत यस्तो कुराहरू।
मजा आउँछ। त्यो नै हिस्ट्री। अन्त त्यो बिचमा त्यो उयो गरेर होइन, मेरोमा केही पुगेको छैन भने मलाई पब्लिकले भनेपछि ए परेलाई छैन रहेछ भने त्यो मैले बनाएको भन्नु पऱ्यो नि, के छैन होइन त्यस्तो बनाएको भने। अब जस्तै अब अहिले म नर्मल छु, कोही बेला कुप्रै भएर निस्ची नाच्छु, कोही दाँतै छैन भएर त्यो चाहिँ मान्छेलाई एउटा नेचर एउटा देखाउनुपर्छ। हामीलाई जस्तै नेचरले हामीलाई कति राम्रो बनाएको छ त्यो नै माया गर्नु, त्यही नै कला।
त्यही नै कला हो। Wow, thank you, thank you, thank you, thank you, thank you, thank you, thank you. र दर्शकवृन्द, अहिले हामीले एउटा ब्रेक गऱ्यौँ। विशेष गरी यो ब्रेक लिनुको अर्थ चाहिँ हाम्रो यहाँ निचाको देलमे हुनुहुन्छ। देलमेले एकदम मिठो यहाँको एकदम प्योर अर्ग्यानिक खानापिनाहरू अब बनाउनु भएको रहेछ र यो खानापिना पनि एकदम मजाले खाइयो। र आउनुहोस् दर्शकवृन्द, फेरि उहाँसँग केही है अब कुराकानी गर्न गइरहेको छु। र विशेष गरी अहिले म यहाँनिर देख्दैछु, यहाँ चाहिँ एउटा यति ठुलो मादल छ, जो चाहिँ मादल चाहिँ तपाईँको चाहिँ अब उहाँले चाहिँ आजभन्दा धेरै वर्ष अगाडि नै उहाँले चाहिँ नेपालबाट मगाउनु भएको रहेछ। हुनु त उहाँकोमा मादल 3-4वटा कतिवटा छ रहेछ, तर त्यसमध्येमा चाहिँ मलाई जिन्दगीमा यत्रो मादल चाहिँ मैले पनि देखेको थिइनँ। र अनि यहाँनिर हामी अब समक्ष उहाँले लिएर आउनुभएको छ र यसको पनि है उहाँको अलिकति अब यसो धुन नसुनी त अब मिलेन। र आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई यसको पनि धुन अब सुनाउन म गइरहेको छु।
यो मैले मादल नेपालबाट ल्याएको।
अनि यति ठुलो मादल छ, यो मादल भिरेर बजाउनु त अलिक चर्कै पर्छ कि क्या हो?
यो चाहिँ अब जसले बजाउँछ उसको उहाँलाई चाहिँ साथ दिनु पऱ्यो कि। अब जस्तै मैले यो मादल वर दौडी जाँदा पर दौडी जाँदा पछौरीमा लाग्यो रङ्ग, के को रङ्ग लाग्यो मलाई लै, के को रङ्ग लाग्यो मलाई लै लै, धोइदेऊ न बिदाई के को रङ्ग लाग्यो मलाई। गलाभरि गहनाको हार, तुलसीको माला, गलाभरि गहनाको हार, म त आफै कहिले आउँथे नि लै लै, म त आफै कहिले आउँथे लै लै, धोइदेऊ न त्यो विधा, म त आफै कहिले आउँथे।
अलिकति यो मादलको वेट हेरी हेरौँ न, तपाईँ यत्रो गरौँ मादल तपाईँले बजाएर नाचेर गीत गाएर गर्नुभयो, कति जस्तो छ यो अलिकति नापी हेरौँ त दर्शकवृन्दलाई अलिकति यसो।
यो वेट चाहिँ अब तपाईँ नाप्नुहोस् कति छ,
आमामा, एक हातले अलिकति थाम्नु सकिँदैन, समात्नुहोस्, यो झरिजान्छ झरिजान्छ झरिजान्छ। आमामामा, यो त नभनेको कति 10 केजीभन्दा बेसी छ नि है, बेसी 10 केजी बेसी छ नि।
बेसी छ 10, यो 6 झन्डै 12 किलो जस्तो छ।
12 किलो, 12 किलो तपाईँले छातीमा उयो गरेर बजाएर नाच्नु मुड हुनु पऱ्यो नि,
मुट हुनु पऱ्यो नि, मुड हुनु पऱ्यो। मादल बज्दाखेरि चाहिँ भित्र छुनु पऱ्यो। हाम्रो चाहिँ मादल बज्नुको त अहिले त मादल त के हो, मादल त बज्दैन।
सुन्नु पऱ्यो।
आजकल त मधेसी मादल बज्छ। ए झिलिमिली झिलिमिली ताक ताक देउसुरे के को झिलिमिली दाउसुरे भन्दा मधेसी मादल आउँछ। तर त्यो देउसुरे हे राम्ररी भन यस्तो मादल बज्दैन। दाउसुरे अन्त देउसुरे यस्तो मादल बज्छ।
यस्तो मादल बज्छ पक्का।
अन्त यो मादलहरू चाहिँ अब हाम्रो यस्तो मादलहरू चाहिँ अब हाम्रो संस्कृति यो हराइसक्यो। तर अब यसलाई माया गर्नु, अब जति सिकेको छु, जति मैले देखेको छु, मैले बुझेको छु, त्यो चाहिँ अब बुझ्ने नबुझ्ने चाहिँ आफूबाट पनि हुँदो रहेछ। त्यसले गर्दा यो चाहिँ मेरो यो मातालाई चढाएको लुगा हो। यो म नौराथामा बजाउँछु एकपल्ट। नौराथामा बजाएपछि अन्त यो उहाँलाई राख्छु। अनि मात्रै अरू चाहिहाल्यो भने बुढापाकाहरू आयो भने मादल निकाल न भन्यो भने चाहिँ देउसी भैलो घरमा चाहिँ ए राम्ररी भन देउसुरे पिपल छाया देउसुरे हजुरको घरमा देउसुरे ए आलेमा बुङको देउसुरे चिप्लो बाटो देउसुरे देउसुरे खेल्न देउसुरे ए आइपुग्यौँ हामी देउसुरे भनेर यो चाहिँ घरमै मात्रै बजाउँछु। पुर्खाले किराहरू सहेर कति व्यथाहरू सहेर इतिहासमा त लेखेकै छ। जीवन जता जतासुकै लैजाऊ मलाई
यो मन त मेरो नेपाली हो।
नेपाली हो।
वा, यो चाहिँ के परेको? यो त पाङ्रा होइन यो त तपाईँको? यो त हामी त सानोमा त एकदम पाङ्रा खेल्थ्यौँ नि, ठिङ ठिङ गरेर हातले।
यो त अब यो चाहिँ अब यो एउटा दबाई पनि हो, एकदम दबाई हो यो।
दबाई पनि हो। हजुर हजुर।
हामीलाई अब उहिले अब मैले घरमा देख्दाखेरि बाउले कुखुरालाई त्यो तातो न्यानोको लागि त्यो सुलसुले नलागोस् भनेर, त्यसलाई बिमारी नलागोस् भनेर चाहिँ त्यो डल्लो के हालेको भनेर मैले हेर्थेँ क्या। अन्त ओझा बिजुवाहरू हामी धामी झाँक्रीहरूले पनि योमा प्रयोग ल्याउँछ। हाम्रो राई लिम्बूहरूको यस्तोमा पूजाआजातिर पनि सबै धर्ममा पनि प्रायः जस्तो धर्ममा यो चलाउँछ है।
हजुर हजुर।
अहिलेको नानीहरूलाई सोध्यो भने त यो के हो होला नि, यो त अब ललिपप भन्छ होला, ललिपप भन्छ होला हो। किन ललिपप जस्तै क्याडबेरी खाउँ भने क्याडबेरी हो। तर यो एकदमै नानीहरूलाई पनि बुझ्नुहोस् है नानी हो, यसलाई भन्छ हाम्रो उहिले बुढाबुढीले भन्छ पाङ्रा।
पाङ्रा हो नि है, मैले पनि खेलेको हो यो सानोमा साथीभाइसँग।
यो हराइसक्यो, अब यो पाउँदैन पनि है। यसको दाम पहिला 10 पैसामा पाउँथ्यो अरे, 4 आनामा पाउँथ्यो अरे भन्दै अहिले यसको दाम सोध्नुभयो भने बजारमा सोध्नु 15 रुपियाँ 20 रुपियाँ गोटा पऱ्यो अहिले पाङ्रा यो यसलाई चाहिँ। अन्त यो चाहिँ अब उहिले त अब दोकानतिर यस्तो बोम्बा क्या, बोम्बा भन्थ्यो र चामल उगाउने, चिनी उगाउने।
बम्बा बम्बा।
यो चाहिँ अब मैले देखेँ क्या, यो लडिरहेको फ्याँकिरहेको त्यो मैले त्यहाँदेखि मैले यसलाई यसो हेरेँ, माया लाग्यो। बोम्बा यहाँ बेड छ, यो बेडको थियो, यो मैले काटेको, यसलाई काटेको। अनि यसलाई म केही न केही त ल्याउँछु भनेर मैले यसलाई सोचेँ। मेरो घरमा तबेला थियो, मेरो दुखी तबेला थियो, अलिअलि बजाउँदै गरेर फुटेको थियो कि यसलाई फुटेर त्यहाँदेखि मैले आफै यसलाई प्रयोगमा ल्याएँ कि त्यो मैले अलिकति मैले अब त्यो अरूको पनि ट्रेडिसनलाई चाहिँ युज गरौँ न भनेर मैले चाहिँ यसलाई मैले बनाएको छु।
अलिक देखाइदिनुहोस् न, अलिक देखाइदिनुहोस् न माथिपट्टिको।
यसलाई कुडकुडे भन्छ है। बम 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 बम। अनि मैले फेरि एउटा के गरेको छु भने नि, अब यो त अब बिचरा आमा बाउले नानीलाई भुल्याउने चिज क्या। यहाँनिर एउटा स्टिकर लागेको हुन्छ कम्पनीको है, यो भित्र एउटा मिठाई हुन्छ, खायो फ्याँक्यो। मैले त्यो नानीले भनेको, ए यो नानीले केही चिन्दो रहेछ, मैले खोलेर पनि देखाएँ, के के खोल्ने रहेछ क्या यहाँ। त्यहाँदेखि मैले चाहिँ यसलाई चाहिँ इफेक्टको रूपमा फेरि बनाइदिएको छु।
दार्जिलिङको सानो रेल छुट्नलाई अब तयारी छ, गाडले सुन भाइ सिटी बजायो हिँड्न लागि हाम्रो रेल।
वाउ, दामी दामी दामी।
यसमा चाहिँ मैले भित्र चामल हालेको छु, गहुँ हालेको छु है, अन्त कालो दाल हालेको छु।
त्यो सोध्नु आँटेको थिएँ मैले, उहाँले अगावै बताइदिइहाल्नु भयो। यति रमाइलो कुराकानी हुँदैछ दर्शकवृन्द है।
अन्त यसमा चाहिँ अब एउटा तपाईँलाई यो त्यहाँदेखि मैले यो ब्याम्बोमा चाहिँ अलिक अन्तर छ, धेरैवटा अन्तर छ है। यो पनि यो चाहिँ एउटा यो चाहिँ अब कङ्गो सेम कङ्गोहरू बज्छ है। अब जस्तै हामीले नेपाली गीततिर पनि सकिन्छ।
दामी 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 दामी।
यो चाहिँ अब आफूले यो कोसिस एउटा गरिरहेको छु, हाम्रो ब्याम्बोलाई पनि माया गर्नुहोस्, आफ्नो आफ्नो घरको घर वरिपरि छ नि हाम्रो ट्यालेन्ट भएको हाम्रो घरको छोराछोरीहरू हुन्छ, यस्तो चिजहरूलाई पनि युटिलाइज गर्नुहोस्। सबै कुरो पाइन्छ क्या, कला भन्ने कुरो सबै कुरोमा छ। यस्तो चिजहरूलाई माया गर्नुहोस्। अन्त म चाहिँ भन्न चाहेको चाहिँ यसलाई पनि खेरो नफ्याँक्नुहोस्, यसलाई यसको महत्त्व छ पूजाआजादेखिको लिएर।
आफूभित्र डुब्नुपर्छ जे कुरा।
कला चाहिँ, कला भन्ने कृति भनेको चाहिँ के हो भने, कला भन्ने कुरो चाहिँ के भने म बसेर म नाच्नै पर्छ, गाउनै पर्छ, बजाउनै पर्छ भन्ने पनि छैन रहेछ क्या। तर यसलाई यसकोबाट मैले धेरैवटा कुरो मैले महत्त्व पाउँछु। अब जस्तै मैले अब मेरो अब यो चिज मैले घरमै सीमित राखेको छु। म कोही कोही बेला ट्रेडिसनल एउटा प्रोग्रामहरू हुँदाखेरि लान्छु, यो एक्जिबिसनमा राखिदिन्छु, देखाइदिन्छु, बजाइदिन्छु। यो जस्तो म चुङ्गा बिनायो, यो मादलहरू छ, यो सबै छ, म लगेर राखिदिन्छु। तर राखेर मात्रै भएन, तर यसलाई चाहिँ युज गराउनु लागि त हाम्रै मान्छेहरूको माझमा हुनु चाहिँ यस्तोहरूलाई चाहिँ मान्छेहरूले याद गर्दैन। अब यो चिज तपाईँले स्टुडियोमा लगेर बजाउनुहोस्, यो बजाएको कि कङ्गो बजाएको त थाहै पाउनु हुँदैन तपाईँलाई, त्यति महत्त्व छ। कङ्गो सुन्नुहोस्, कङ्गो कसरी बजाउँछ, गीत चाहिँ सङ्गीत मिल्नु पऱ्यो नि, सुर मिल्नु पऱ्यो, ताल मिल्नु पऱ्यो, रिदम मिल्नु पऱ्यो। त्यसले गर्दा यो चिजहरूलाई पनि माया गर्नुपर्छ।
बस सङ्गीत नै विश्वको प्राण हो भनेर भनिन्छ नि दर्शकवृन्द है।
सङ्गीत विश्वको प्राण हो। अन्त यसरी नै मैले बनाएको छु। यो धेरैवटा कुरोहरू बनाएर राखेको छु है, धेरै आइटमहरू छ। अब आइटममा चाहिँ अब तपाईँले अब यो जसले पनि च्यानल तपाईँले हेर्नु भएको छ, उहाँको यो माध्यमबाट म तपाईँलाई एउटा के भन्न चाहन्छु भने हाम्रो बाँसको बाजागाजाहरूलाई, आफ्नो कलाकृतिहरूलाई अगाडि बढाउनुहोस्, लानुहोस्। आफूले आफ्नोमा कला छ भने तपाईँहरूले कसैलाई केही गर्नु भने आफैले नै आउँछ। उहाँ हजुरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरोबाट तर्फबाट। तपाईँलाई मेरोबाट आएको मैले जति पनि एउटा तपाईँलाई सुम्पिनु पर्ने थियो, तपाईँले सोध्नुभएको, खोज्नुभएको अधिकार तपाईँको, यो मेरो अधिकार होइन, यो तपाईँको अधिकारले तपाईँले पाउनु भएको छ। तपाईँलाई चाहिँ म यही भन्न चाहन्छु। अब यो अहिलेका नानीहरूले त खैँजडी भनेको त के हो, कुन चराको नाम हो, ख भनेको के हो, ज भनेको के हो, डी भनेको के हो, खैँजडी त के हो भन्दा यो खैँजडी चाहिँ जब मेरो एकजना बाजे हुनुहुन्थ्यो, यो म जब यहाँनिर रक गार्डनमै म डान्स सिकाउनु आएको थिएँ है, त्यति बेला चाहिँ त्यहाँनिर एकजना नानी एकदम राम्रो नाच्छ भनेर मेरो साथी भाइ भन्नेको उसको बाबाले बजाउनु हुन्थ्यो अरे हौ यो।
कुन चराको नाम हो भनेर। हजुर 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 हजुर
अन्त ऊ चाहिँ एकदमै झन्डै
हजुर
80-90 वर्ष पुगेको बिचरा लास्ट अवस्थामा रहेछ। अन्त उहाँ चाहिँ एकदमै एकदमै राम्रो खैँजडी बजाउने खालको रहेछ। उहाँको यहाँनिर नाम यहाँ कता यहाँ एकदमै लेख्नु भएको छ मलाई त्यति बेला राम यहाँनिर लेख्नु भएको छ।
लेखेको रहेछ।
ए यहाँ राम के यहाँ के लेखेको छ त्यो पनि मैले आज देख्दैछु त्यो पनि।
हेरिहाल्नुहोस् जसमिन।
आज is very lucky है। अन्त उहाँलाई पनि एउटा उहाँले मलाई एउटा समर्पित गर्नुभएको मलाई मेरो नाच देखेर।
हजुर हजुर हजुर
अन्त मैले चाहिँ उहाँलाई एउटा रिक्वेस्ट गरेँ, बाउ यो खैँजडी त बहुत पुरानो पो छ त, के मन पऱ्यो नानी भन्नुभयो मलाई।
हजुर हजुर।
त्यहाँदेखि मैले बजाएँ है, बजाएर त आफू राम्रो बजाउँदो रहेछ त नानी, ल यो भोलि पर्सि अब यो म मरेर जानु त आँटिसकेको छु, ल तिमी नै राख भनेर दियो उहाँले मलाई।
अरे बाफ्रे बाफ्रे बाफ, कति भाग्यमानी है।
अनि त्यो चाहिँ मैले यो चाहिँ त्यहाँदेखि उहाँले मलाई दिनुभएको। यशोदाको छोरो काले मोरो जन्मियो गोकुलमा, नारायण जन्मियो गोकुलमा, जन्मियो गोकुलमा।
अलिकति उठेर पनि देखाइदिनुहोस् न।
यशोदाको छोरो काले मोरो जन्मियो गोकुलमा, हा हा जन्मियो गोकुलमा, जन्मियो गोकुलमा।
वाउ।
यो चाहिँ हाम्रो छेत्री बाहुनहरूले बजाउनुहुन्छ है। यो चाहिँ उहाँको बाजागाजा हुनुहुन्छ है, उहाँहरूले बजाउनुहुन्छ।
उहाँले
यहाँ हाम्रो ट्रेडिसनल प्रोग्रामहरू दिएको छ नि।
हजुर हजुर,
कृष्ण हजुरले
हुन्छ हुन्छ, काटिहाल्छु यसलाई म।
कृष्ण हजुरले गोपिनीलाई कहाँबाट बोलायो, कहाँबाट बोलायो, कहाँबाट बोलायो, यसरी बजाउँछ यो चाहिँ है।
हजुर, आमामामा, दामी दामी।
अन्त उहाँले चाहिँ यहाँ मलाई दिनुभएको, उहाँको चाहिँ अन्त एकदम यो चिनो यो चिजलाई चाहिँ खैँजडी भनेर चाहिँ मेरो एउटा यसरी नै यो डम्फुहरू छ, मचुङ्गा बिनायो, मादल।
यहाँ उयो पनि देख्दैछु नि तपाईँको, यो हाम्रो चराचुरुङ्गीको आवाज निकाल्ने पनि देख्दैछु नि।
ए यो भन्नुभएको, ए यो त मैले त्यसै बाँसहरू यसो हेरिरहेँ अन्त मैले यसलाई चाहिँ अन्त एट यो पनि के कामकै चिज हो हेरौँ न भने एउटा काटेँ, त्यहाँदेखि दुइटा काटेँ, त्यहाँदेखि स्केल बाइको हुन्छ हुनु चाहिँ हो है।
हजुर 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 हजुर।
अन्त मैले चाहिँ यहाँको चराहरूलाई जिस्काउनु लागि घरको यहाँ मुनितिर आउँछ कि कोही बेला कोइली आउँछ कु, त्यहाँदेखि कु गरिरहन्छ। त्यहाँदेखि म चाहिँ यहाँ टाइमपास गर्छु बसेर। जस्तै अब यहाँनिर अहिले बजायो भने एकछिन चराहरू कराउँछ, उयो आउँछ, त्यहाँदेखि मैले यो त्यही त्यसकै लागि बनाएको यिनीहरूको चराहरू। यो चाहिँ अन्त हाम्रो ट्रेडिसनल उसतिर बज्छ क्या यो चाहिँ।
बच्छ, हजुर हजुर।
यो चाहिँ अब बजाउनु चाहिँ अब सबै कुरो मिलेको हुनु पऱ्यो। अन्त यो चाहिँ अब यसलाई यो चाहिँ अब स्कुलमा बज्नेहरू हो। अन्त यो चाहिँ अब गीत अनुसारकोमा चाहिँ हुन्छ क्या, चराहरूलाई बोलाउने यो बाँस है। रूप तेरा मस्ताना प्यार तेरा दिवाना, रूप तेरा मस्ताना, यो चाहिँ यसरी बजाउने। यो आफैले यहाँको लोकलको बाँसहरू यिनीहरू बनाएको है। यो चिजबिजलाई चाहिँ युटिलाइज गर्नु चाहिँ
यो लामो चाहिँ यो चाहिँ
यो चाहिँ अब जस्तै अब हामीले यसमा मेडिटेसन गर्ने हो यो चाहिँ है। अब यो चाहिँ अब यो हामीले कतिवटा कुरो बिमारीहरू पनि जाति हुन्छ क्या यो ब्याम्बोहरूमा चाहिँ।
मैले अहिले अन्त हाम्रो यो पुल्टुङ भन्छ यसलाई, यो पनि मैले आफै बनाएको। यो मैले यो नरिवल खाएँ नरिवल खाएँ, तर मैले यसलाई चाहिँ नरिवल खाएपछि मैले चाहिँ के यसबाट केही आउँछ कि भनेर मैले एउटा सोच ल्याएँ।
ए तपाईँ आफ्नो खाए खाए
त्यहाँदेखि यो छाला हो, हेर्नुहोस् है, यो अरिजिनल हो यो छाला। यो छाला ल्याएर त्यहाँदेखि मैले यसलाई जबरजस्ती कोभिडको टाइमको यो चाहिँ फेरि के गरौँ, नरिवल चाहिँ खाएँ तर नरिवलको खोपडी फ्याँक्नु मन लाग्यो, म लागेन, राखेर चाहिँ मैले यसलाई पुल्टुङ बनाएको छु।
ए कोभिडको टाइममा के गर्नु है?
यसलाई चाहिँ पुल्टुङ यसलाई यसरी बस्ने हो यहाँनिर।
ए त्यसको नामै पुल्टुङ।
यो चाहिँ बिहानतिर काम लाग्ने चिज हो, यसरी राखेको है।
बिहातिर है।
यो चाहिँ मचुङ्गा बिना यो।
अन्तिम अन्तिम चरणमा आइसकिसकिसकेँ र विशेष गरी उहाँलाई एउटा हास्य नृत्यकार, एउटा कमेडियन, एउटा है अब डान्सर भनेर उहाँलाई चिनिने गर्छ। अनि जसको चाहिँ अलिकति अब तपाईँहरूलाई अब उहाँले के कस्तो अब तरिकाले अब गर्नुहुन्छ सायद तपाईँले कतिजना देख्नु भएको छैन। जो देख्नु भएको छ उहाँले, जसले उहाँको प्रोग्राम हेर्नु भएको छ उहाँलाई सायद या थाहा भइसकिसकेको कुराहरू हो। र पनि जो जसले देख्नु भएको छैन उहाँलाई अलिकति मैले एउटा निवेदन गरेँ, अलिकति दर्शकवृन्दलाई देखाइदिनुहुन्छ कि भनेर भन्दाखेरि उहाँले है मेरो निवेदनलाई अब उहाँले स्वीकार गरेर तपाईँहरू समक्ष चाहिँ उहाँले दुई किसिमको लिएर गएको छ। म्युजिकमा अलिकति के हुन्छ, यो कपिराइट आउने कारणले गर्दाखेरि यसको ब्याकग्राउन्ड म्युजिक म अर्कै लगाएर चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। अनि पुरुष र स्त्रीको दुवैको उहाँले डान्स तपाईँहरू समक्ष राख्न गइरहेको छ। दर्शकवृन्द स्वीकार्नुहोला। दर्शकवृन्द अहिले म अन्त अन्त घडीमा म आइसकिसकिसकेँ है। यति उहाँसँग यति राम्रो आज है आजको दिन बित्यो है, एउटा भलाकुसारी गर्ने आज मेरो पनि एउटा सौभाग्य पाएँ। अनि हजुरले पनि जुन तपाईँको आफ्नो है अब व्यस्त समयलाई पनि तपाईँले एउटा इन्फो दार्जिलिङको लागि तपाईँले आज एउटा व्यस्त समयलाई पनि तपाईँले हामीलाई एउटा मलाई एउटा होइन समय दिनुभयो, त्यसको लागि तपाईँलाई इन्फो दार्जिलिङको सम्पूर्ण दर्शक महानुभावको तर्फबाट तपाईँलाई आन्तरिक हृदयबाट धेरै धेरै है धन्यवाद दिन चाहन्छु है। अनि विशेष गरी के छ भन्दाखेरि विशेष गरी इन्फो दार्जिलिङले यस्तै प्रतिभाशालीहरूको खोजी गर्ने क्रम निरन्तरता जारी राखिरहेको छ है भन्दै अब अन्तमा सुनिलज्यू, हजुरलाई इन्फो दार्जिलिङको जति पनि सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूप्रति केही यसो तपाईँको तर्फबाट केही सुसन्देश दिनु चाहनुहुन्छ भन्ने म आशा साँच्दछु।
विशेष त इन्फो दार्जिलिङ है, हाम्रा हजुरलाई एकदमै आन्तरिक मेरो तर्फबाट, म सुनिल राईको तर्फबाट अनि मेरो सम्पूर्ण मेरो घर परिवारको तर्फबाट तपाईँ यस्तो पाउ कष्ट गरिदिएर तपाईँले यी लुप्त भइसकेको छ, लुप्त भइसकेको कलाकारहरू छन् हामीहरू। तपाईँ आइदिनु भयो यसरी खोजेर, तपाईँले अब यस्तो जग्गामा कमान बस्ती जग्गामा तपाईँहरू आएर खोजेर तपाईँहरूले यसरी भलो पञ्च गरेर तपाईँहरूले यसरी खोजीनिधि गरेर तपाईँले जुन यो काम गर्नुहुँदैछ, तपाईँले यो काम गरिरहेको चाहिँ एउटा यो एकदमै साह्रो कुरो हो। किनभने आफ्नै एउटा सबै व्यस्तता आफ्नो छोडेर, आफ्नो सबै कुरो कर्म, आफूले कामदाम सबै छोडेर एउटा टाइम मिलाएर सेड्युल गरेर खोजी निधि गरेर तपाईँहरू यसरी खोजेर गरिदिनुहुन्छ, त्यो चाहिँ एकदमै तपाईँहरूको लागि एकदमै सराहना मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि इन्टायर हाम्रो दार्जिलिङमा मात्र नभएर यस्ता हामी जस्ता अब अहिले हराइसकेको छ कलाकारहरू है, एउटा मञ्चहरू पनि हराइसकेको जस्तो लाग्छ मलाई। किनभने दार्जिलिङमै हर हमेसा भव्य भव्य कार्यक्रमहरू हुन्थ्यो, अहिले अब भव्य भव्य कार्यक्रमहरू पनि नभएर होला अहिले मान्छेहरू, हाम्रो कलाकारहरू, प्रतिभाहरू, हाम्रो ठुला ठुला हामीभन्दा सिनियर सिनियर कलाकारहरू छन्। तपाईँले जुन यो इम्पोर्टेन्ट भएर जुन तपाईँले खोज्नु हुँदैछ, म चाहिँ मलाई मात्रै नखोजेर अर्कालाई अरूलाई मात्रै नखोजेर अहिले जतै तपाईँको जुन युट्युबमा तपाईँको जुन च्यानल मार्फत हामीले हेर्दैछौँ, तपाईँको यो एकदमै ठुलो तपाईँको एउटा दोभान भएर जाँदैछ। तपाईँले अझै खोज्नुपर्ने अझै छ तपाईँकोमा सङ्घर्ष।
अझै छ
किनभने मलाई लाग्छ कि हाम्रो पनि यस्तो प्रतिभा, हाम्रो युट्युबर, हाम्रो तपाईँ जस्तो मान्छेहरू आउनु हुँदो रहेछ भन्ने एउटा भाविक, एउटा सेन्टिमेन्टल भएको एउटा हाम्रो एउटा तपाईँ एउटा युट्युबर भएर हामीलाई एउटा प्रोत्साहन दिनुभएको छ, हामीलाई माया बाँड्नु भएको छ। यो माया चाहिँ मलाई मात्रै नबाँडेर अझै तपाईँलाई एउटा शुभकामना दिन्छु। अनि मेरो दार्जिलिङका सम्पूर्ण भ्युवर्सहरूलाई म उहाँलाई एउटा बिन्ती गर्न चाहन्छु कि उहाँको च्यानललाई तपाईँलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि जति पनि तपाईँहरूको गाउँघरमा यस्ता लुकेका प्रतिभा भएका हाम्रा खोज्दै गरेका हाम्रो यहाँ जुन हाम्रा सर हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गरेर उहाँलाई एक दिन टाइम दिएर उहाँसँग सम्पर्क राखेर तपाईँले यो कला क्षेत्रमा तपाईँले सम्पर्क गर्नुहोस्।
कुनै पनि क्षेत्रमा,
कुनै पनि होस्, जुनै चाहिँ खेलकुद होस्, तपाईँको नाचगान होस्, बजाउने होस्, तर कलाभित्रभित्र लुकिएको हुनु पऱ्यो, यो मनभित्र बसेको हुनु भन्दै म तपाईँसँग एउटा बिदा लिन चाहन्छु।
चाहे खेलकुद होस्,
तपाईँलाई मेरो तर्फबाट मुरी मुरी तपाईँलाई मेरो वासस्थानमा पाउ कष्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद छ हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यस्तो व्यस्त समय तपाईँले इन्फो दार्जिलिङलाई दिनुभयो, यसको लागि तपाईँलाई एकदमै
होइन, यो व्यस्तता म त घरैमा छु नि। अब तपाईँ अब फेरि यही व्यस्ततालाई छोडेर म त घरमै अब चिया खाजा खाएर मजाले बस्छु। तपाईँलाई एक गिलास चिया खुवाएर म तपाईँलाई बिदा दिन्छु। अब तपाईँ कति बजी पुग्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँको घरको वासस्थान, तपाईँको घर जानले कति बेला आउँछ भने पर्खिरहेको होला। त्यसले त्यो समयहरू त मलाई त यहाँ छोडेर जान्छ, तर यहाँ मात्रै तपाईँले नछोडेर तपाईँलाई हर हमेसा हामी दार्जिलिङमा होस् या जहीँसुकै पनि तपाईँको लागि मेरो दरवाजा एकदम खुल्ला छ।
हेरिरहेको हुन्छ। एकदम एकदमै
आउने दिनमा भविष्यमा तपाईँको उज्जवल होस्। तपाईँको लाइक सेयर चाहिँ हाम्रो पब्लिकले लाइक सेयर गरिदिएकै हुनुपर्छ।
एकदम धन्यवाद तपाईँलाई भन्दै अन्तमा सुनिलज्यूलाई सम्पूर्ण इन्फो दार्जिलिङको तर्फबाट तपाईँलाई न्यानो है अब तपाईँलाई धन्यवाद दिँदै अब म अन्तमा आइरहेको छु। अनि तपाईँको है परिवार अनि तपाईँ अनि तपाईँ अनि तपाईँको सपरिवार तपाईँको सबैको एउटा सुस्वास्थ्यको कामना गर्दछु। अझै तपाईँहरू यसरी नै नाम रोसन भएर अगाडि बढेर गएको देख्न पाऊँ भन्दै दर्शकवृन्द तपाईँहरूदेखि अब म अन्तमा आइरहेको छु। यसरी नै इन्फो दार्जिलिङले प्रत्येक ती है भिरभित्र लुकेर बसेका ती प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई खोजी निकाल्ने क्रम जारी नै राखिरहेको छ। साथसाथै ती पौराणिक जग्गा, पौराणिक कथाहरू अनि दार्जिलिङका त्यो खेलकुद सम्बन्धी कुनै पनि क्षेत्रमा इन्फो दार्जिलिङले बिस्तारै बिस्तारै तपाईँहरूमाझ म लिएर आउनेछु भन्दै अन्तमा उहाँको है अब सानो एउटा धुन सुनेर तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला। Wow, thank you, thank you, thank you, thank you, thank you, thank you, thank you.